आज अत्यन्त खुसी लागेको छ। साँच्चै भन्ने हो भने भावविह्वल पनि भएको छु। किन भन्दाखेरि मानिसहरू कुन कुलमा जन्मन्छन्, कुन जातिमा जन्मन्छन्, कुन वर्गमा जन्मन्छन्, त्यो छान्न पाइने कुरा होइन। तर विचार, सिद्धान्त, नीति भन्ने कुरा छान्न पाइन्छ। र म भर्खर एसएलसी पास भइसकेपछिको कुरा हो। मैले प्रथम शिक्षा तत्कालीन चौथो महाधिवेशन, नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनका महासचिव कमरेड निर्मल लामाबाट पाएको थिएँ। म आज उहाँलाई सम्झन चाहन्छु। त्यसरी नै नेपाली कम्युनिस्ट आन्दोलनका महान नेता कमरेड पुष्पलाल, जसले यो नेपाली कम्युनिस्ट आन्दोलनलाई राष्ट्रियता, गणतन्त्र र सामाजिक न्यायको पक्षमा सधैँभरि आवाज उठाएर अगाडि बढ्नुभयो, उहाँलाई पनि म सम्झन चाहन्छु। र उहाँहरूलाई सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने सबैलाई, समाजवादी आन्दोलनमा योगदान गर्ने सबैलाई सम्झन चाहन्छु। आज हामीमाथि एउटा प्रश्न छ। त्यो कस्तो प्रश्न त भन्दाखेरि तपाईहरूले 13 वर्ष अगाडि नेपाली कम्युनिस्ट पार्टी एमाले परित्याग गरेर सङ्घीय समाजवादी पार्टी बनाउनु भएको थियो र समाजवादी धारको नेतृत्व गर्नुभएको थियो भने अहिले कसरी कम्युनिस्ट पार्टीसँग एकता सम्भव भयो? बहुत जायज प्रश्न गर्यो जस्तो लाग्छ मलाई। र हामीले सुरुवातै दिनदेखि सङ्घीय समाजवादीदेखि आज जनता समाजवादीसम्म आउँदा कुनै पनि त्यस्तो घोषणापत्र छैन, कुनै पनि विधान त्यस्तो थिएन, कुनै पनि हाम्रा चाहिँ राजनीतिक प्रतिवेदन प्रस्तावहरू त्यस्तो थिएन जसमा हाम्रो सिद्धान्तको रूपमा मार्क्सवाद नलेखिएको होस्, जसमा दर्शनको रूपमा द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई नअँगालेको होस् र सामाजिक व्यवस्थाको रूपमा वैज्ञानिक समाजवादलाई नअँगालेको होस्। यो तीनवटा कुरा सधैँभरि हामीले उल्लेख गरेका छौँ। यो तीनटा कुरा मान्छन् भने पार्टीको नाम कहीँ चाहिँ लेबर पार्टी होला, कहीँ सोसलिस्ट पार्टी होला, कहीँ वर्कर्स पार्टी होला, कहीँ कम्युनिस्ट पार्टी होला, तर सार वस्तु भनेको चाहिँ मार्क्सवाद हो, सार वस्तु भनेको द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद हो र सार वस्तु भनेको वैज्ञानिक समाजवाद हो। त्यसकारण हाम्रो यो अहिलेको एकता जायज छ र हामीले नेपाली कम्युनिस्ट पार्टीसँगको एकता किन रोज्यौँ भन्दा नेपालमा नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, भू अखण्डतामाथि सधैँभरि कालो बादल मडारिरहेको छ। लामो इतिहासमा पनि हेर्ने हो भने सधैँभरि राष्ट्रियताका लागि सङ्घर्ष गर्नुपर्ने स्थिति रह्यो नेपालमा। शक्ति राष्ट्रहरूको क्रीडास्थल बनाउने खेलहरू पनि खेलिरहेको अवस्था रह्यो। जुनसुकै मुभमेन्टमा पनि यस्ता कुराहरू छन्। त नेपालको राष्ट्रियताको जगेर्नाका लागि एउटा अभेद्य केला नेपालको कम्युनिस्ट आन्दोलन हो। अब त्यसको केन्द्रबिन्दु नेपाली कम्युनिस्ट पार्टी हो। त्यसकारण मैले नेपाली कम्युनिस्ट पार्टी रोजेँ। त्यसरी नै हामीले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका आवाजहरू बुलन्द गऱ्यौँ। हामीले पहिचान र अधिकारका आवाजहरू बुलन्द गऱ्यौँ र यस्तो महत्त्वपूर्ण परिवर्तन, चाहे सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता कुराहरू हामीले त्यसको संरक्षण र त्यसका लागि लड्यौँ। अब अहिले कसले गर्छ त? आज तपाईँहरूलाई थाहा छ, जेनजी आन्दोलनमा पनि घुसपैठिया तत्त्वहरू थिए र उनीहरूले प्रतिगमन गर्न सकिन्छ कि, फेरि पनि राजतन्त्र ल्याउन सकिन्छ कि, फेरि पनि एकात्मक राज्य फैलाउन सकिन्छ कि, फेरि पनि हिन्दू राज्य ल्याउन सकिन्छ कि भनेर षड्यन्त्र पनि गरेको छ। त त्यस्तो स्थितिमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको रक्षा गर्ने कुनै शक्ति छ भने अब यो नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने कुरा रोज्ने। त्यसैले हामीले नेपाली कम्युनिस्ट पार्टी रोज्यौँ।
नेपालमा हामीले नेपाली विशेषताको समाजवादको कुरा गऱ्यौँ, समाजवादको मौलिक बाटो हुनुपर्छ भन्यौँ र यो समाजवादको मौलिक बाटो भनेको के? सङ्घीय शासन प्रणाली भएको समाजवाद, लोकतान्त्रिक मूल्य मान्यता भएको समाजवाद, सबै वर्ग जाति क्षेत्र लिङ्गमाथि भएको विभेदको अन्त्य भएको समाजवाद, समतामूलक न्यायपूर्ण र सामाजिक न्याय भएको समाजवाद। अब यो समाजवादको कुरा कसले गर्यो त अहिले भन्दाखेरि नेपाली विशेषताको समाजवाद भनेर यही नेपाली कम्युनिस्ट पार्टीले गर्यो। त्यसकारण हामीले यो नेपाली कम्युनिस्ट पार्टी गर्यौँ। त्यसरी नै आज कतिपय साथीहरूले भनिराख्नु भएको छ, जनता समाजवादी पार्टीलाई जीवित राख्छौँ, अनि जीवित राखेपछि निर्वाचन जित्न लागि के गर्ने भन्दाखेरि जाटो मुनि पिसिएर जाने सङ्कल्प पनि गरेका रहेछन्। अनि एमालेसँग तालमेल गर्नुपर्छ भनेर पनि हिँडेका छन्। हाम्रो स्पष्ट मत छ, अब आउने निर्वाचनमा संविधान संशोधनको एजेन्डा छ। तपाईँ कुरा उठाउनुहुन्छ संविधान संशोधनको, अनि तपाईँ तालमेल गर्नुहुन्छ एमालेसँग भने त्यो फेरि दोस्रो संविधान सभा जस्तो प्रतिगामी र यथास्थितिवादीको कब्जामा जान्छ। त्यसकारण अब सम्पूर्ण अग्रगामी परिवर्तनका शक्तिहरू एक ठाउँमा जुट्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यसकारण हामीले नेपाली कम्युनिस्ट पार्टीसँग एकता रोज्यौँ। आज तपाईँहरूले हेरिराख्नु भएको छ, आज के एजेन्डा उठ्यो जेनजी आन्दोलनमा? सुरुमा सामाजिक सञ्जालको प्रतिबन्धको कुरा मात्रै उठ्यो, भ्रष्टाचारको अन्त्य र सुशासनको कुरा उठ्यो। पछिल्लो स्थितिमा हेर्ने हो भने अब राजनीतिक स्थिरता भएन भने देशको समृद्धि हुँदैन, आर्थिक समृद्धि हुँदैन, सुशासन हुँदैन, सर्भिस डेलिभरी दिन सकिन्न। किन भन्दा 6-6 महिनामा सरकार परिवर्तन भएर आउँछ सुशासन। त्यसैले अब प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, शासकीय स्वरूप परिवर्तन हुनुपर्छ। त्यसैले विज्ञहरूको मन्त्री परिषद हुनुपर्छ ताकि अर्थविदहरू अर्थमन्त्री बनोस्, कानुनविदहरू कानुन मन्त्री बनोस्, विकासका अभियन्ताहरू विकास मन्त्री बनोस्। अनि यो कुरा कसले चाहिँ उठायो त? एमाले उठाएको छ, त्यो काङ्ग्रेसले उठाएको छ भने यसको कुरा आज उठाएको छ नेपाली कम्युनिस्ट पार्टीले। त्यसकारण हामीले नेपाली कम्युनिस्ट पार्टी नै रोज्यौँ। विविध कारणहरू छन्, धेरै कारणहरू छन्। हामीले आगामी दिनलाई नेपालको समृद्धि, सुशासन, सामाजिक न्याय यो दिशामा नेपाललाई अगाडि बढाउनुपर्छ। र हामीले के कुराहरू बुझेका छौँ भने विगतमा, अहिले नै भन्नुहोस्, केही समय अगाडि हैन, हाम्रो अहिलेको संयोजक कमरेड पुष्पकमल दाहाल, जसले जनयुद्ध जस्तो युद्ध लडेर हैन, र त्यसरी नै हाम्रो माधव कमरेड, झलनाथ कमरेडहरू हुन्छ, उहाँहरूले जनआन्दोलनको नेतृत्व गरेर जनयुद्ध र जनआन्दोलनलाई फ्युजन गरेर नेपालमा 240 वर्षभन्दा अगाडिदेखि जग गाडेको राजतन्त्र अन्त्य गर्न सफल भयो। र आज यो स्थितिमा हामीले त्यसलाई अझ विकसित गर्दै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विकसित गर्दै सङ्घीय समाजवादी गणतन्त्रतर्फ जानुपर्छ र सुशासन, समृद्धि र सामाजिक न्यायमा जानुपर्छ। यो कामको नेतृत्व हिजो कमरेड पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहेको बेला भ्रष्टाचारीहरूलाई कारवाही गरेर चाहिँ सुरुवात गरेको थिएन, के भुटानी शरणार्थीहरूलाई कारवाही गर्न थालेको थिएन? आत्तिएका मानिसहरूले त्यसपछि सरकार नै ढाल्न पनि लाग्यो। हामीहरू 5 दलीय गठबन्धनमा पनि बसेका थियौँ, त्यहाँ पनि कामहरू हामीले गरेकै थियौँ। त्यसैले आगामी भविष्यको लागि हाम्रो पुस्ताको कुरा छोडौँ, अब हाम्रो पनि छोरा पुस्ता, नाति पुस्ताहरू आउने जमाना भइसक्यो। उहाँहरूको पुस्ताले मलाई लाग्छ हामीले जस्तो पटक पटकको जनआन्दोलन 7 सालमा, 46 सालमा, 62 63मा फेरि पनि जेनजी पुस्ताको आन्दोलन, धेरै आन्दोलनहरू भए। आगामी दिनमा फेरि आन्दोलन गर्न नपरोस्, फेरि क्रान्ति गर्न नपरोस्, फेरि परिवर्तन गर्न नपरोस्, सबैको अनुहार हँसिलो होस्, सबैले न्याय पाओस्, सबैले सुशासन पाओस्, सबैले सर्भिस डेलिभरी पाओस्, त्यो स्थिति ल्याउने हो भने अब सम्पूर्ण प्रगतिशील देशभक्त वामपन्थी शक्तिहरू एउटै झन्डामुनि गोलबन्द हुन जरुरी छ। र अहिले यो परिवर्तनको जुन आकाङ्क्षा, परिवर्तनको जुन उपलब्धिहरू हुनुपर्ने हो, यो जेनजी आन्दोलनले त्यत्रो ठुलो सङ्घर्ष क्षतिको बावजुद चाहे जस्तो परिवर्तन भएको छैन। त्यसकारण यो बाँकीका कार्यभारहरू पुरा गर्नु हाम्रो काम हो। यस्तो स्थितिमा उहाँहरूसँग सहकार्य गर्नुपर्छ। जुन आज यहाँ जेनजी आन्दोलनका नेतृत्वदायी साथीहरू पनि यहाँ प्रवेश गर्नुभएको छ, मलाई धेरै नै खुसी लागेको छ। तर यति नै बेला तपाईँहरूलाई थाहा छ, जेनजी आन्दोलन सुरु हुनुभन्दा 2-3 दिन अगाडि मात्रै तत्कालीन प्रधानमन्त्री केपी ओलीले के भन्दै थिए? खिसी तिउरी गरेका थिएनन्। जेनजी जेनजी जेनजी, खोइ को हो जेनजी, यस्तै नाटकीय ढङ्गले खिसी तिउरी गरिरहेका थिए। तर त्यही जेनजी आन्दोलनले तपाईँहरूले देख्नुभयो 23-24 गतेको घटना, 24 गतेको घटनामा बालुवाटार घेरिसकेपछि जो प्रधानमन्त्रीले हेलिकप्टर चढेर भाग्यो, आज उही प्रधानमन्त्रीले फेरि पनि ललकारिरहेका छन्, होइन? अनि त्यस्तो किसिमको चाहिँ व्यक्तित्वले, त्यस्तो किसिमको चाहिँ नकारात्मक सोच भएको व्यक्तिले नेतृत्व गरेको एमाले नेपालमा परिवर्तन ल्याउन सक्छ? त्यसकारण हामीले चाहिँ अब परिवर्तन गर्न सक्ने र नेपालको कम्युनिस्ट आन्दोलन र समाजवादी आन्दोलनको विभिन्न धारहरू, चाहे जनयुद्धको धार भन्नुहोस्, चाहे जनआन्दोलनको धार भन्नुहोस्, चाहे पुष्पलालजीले बनाउनु भएको त्यति बेलाको स्थापना गर्नुभएको कम्युनिस्ट आन्दोलनबाट विभाजित विभिन्न धारहरू भन्नुहोस्, त्यो सबै धारहरूको एक न एक रूपमा यहाँ एकीकृत भएका छन् र समाजवादी आन्दोलनका पनि सबै धारहरू यहाँ एकीकृत भइरहेका छन्। यस्तो स्थितिमा अबको विकल्प भोलिको फागुन 21 गतेपछि अब देशभरि लाल झन्डा फहरिन्छ, ताराकै झन्डा फहरिन्छ। त्यसकारण यो किन फहरिन्छ भन्दा म दुई कारण मात्रै भनेर बिदा लिन चाहन्छु। पहिलो कारण के हो भने कुनै पनि आन्दोलन भनेको शक्ति हो, होइन? अहिले चुम्बकीय शक्तिको रूपमा आकर्षण कहाँ छ भनेर हेर्ने हो भने विविध शक्तिहरू, मलाई लाग्छ अहिले त 15वटा पार्टी भइसक्यो, ठुला साना सबै पार्टीहरू मिलेर यो पार्टी बनिरहेछ र यो पार्टी वैचारिक राजनीतिक रूपले पनि प्रष्ट रूपमा अगाडि आइसकेको छ, माग मुद्दाको हिसाबले पनि आइसकेको छ। त्यसकारण जब सबल शक्ति छ भने त्यो सबल शक्तिले भोलिका आन्दोलन होस् वा निर्वाचन होस् सबैमा श्रेष्ठता स्थापित गर्न सक्दछ। र दोस्रो कुरा के हो त भन्दाखेरि हामीले उठाइरहेको माग मुद्दाहरू, समाजवादको नेपाली बाटोदेखि हामीले जुन कुराहरू भन्यौँ, अहिले नेपाली विशेषताका समाजवाद, होइन, नेपाल सुहाउँदो समाजवादको कुरा हामीले गरिरहेका छौँ। त्यो सँगसँगै युगान्तकारी परिवर्तनका मुद्दा, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, पहिचान र अधिकारदेखि तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यसरी नै विज्ञहरूको मन्त्री परिषद, समानुपातिक संसद जस्ता परिवर्तनका एजेन्डाहरू यही पार्टीले बोकेको छ। जब आजको एजेन्डा खास गरी जेनजी आन्दोलनपछि सतहमा आएको, माओवादी जनयुद्धको कालमा पनि यी एजेन्डाहरू उठेकै थिए, 62-63 सालको परिवर्तनपछि पनि यो एजेन्डा उठेकै थिए र आजसम्म निरन्तर आएको तर सार्थक हुन नसकेको, होइन, कहिले नोट अफ डिसिजनमा सीमित हुनु परेको, कहिले त्यो मुद्दालाई चाहिँ सम्झौता गर्नु परेको, यस्तो स्थितिबाट अब हामी मुलुकलाई अन्त्य गर्न चाहन्छौँ। र यो माग मुद्दा र विचारधारा कोसँग छ भन्दा यही पार्टीसँग छ। त्यसकारण विचारको हिसाबले पनि, सङ्गठनात्मक शक्तिको हिसाबले पनि अबको विकल्प र देशलाई शासन सत्ता सञ्चालन गर्ने कुनै पार्टी छ भने त्यो नेपाली कम्युनिस्ट पार्टी हो। त्यसकारण म भन्न चाहन्छु, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। धन्यवाद।